अर्काको देशको संविधान, अर्काको देशको धर्म, अर्काको देशको संस्कृति, अर्काको देशको चालचलन, अर्काको देशको स्वार्थप्रति लाेएल भएको मान्छेले यहाँ हामीलाई कसरी ठिक काम गर्ने भयो? हाम्रा यहाँ विद्यालयमा किन गतिलो पढाइ हुँदैन? हाम्रा कलेजहरू किन गतिला हुँदैन? त्यो एउटा चाहिँ कलेजै बन्न नदिने विरुद्ध अनसन पनि गर्ने यहाँ कस्ता कस्ता मान्छे छन्। गोरखापत्रमा, त्रिभुवन युनिभर्सिटीमा, प्रज्ञा प्रतिष्ठानमा, व्याकरणमा जताततै नेपाली, नेपाली मात्रै होइन, हाम्रो संस्कार संस्कृति ओम भन्ने शब्दै हटाइदिएको रहेछन्। त्यो पनि कस्ता मान्छे भन्दाखेरि सत्ताको माथिल्लो तहमा कुलपति, विभागीय प्रमुख, त्यस्ता त्यस्ता विशिष्ट ओहदामा बसेका मान्छेहरूले त्यो हसुर्ने विदेशीको पैसा। भन्दाखेरि यहाँ देशभक्त शक्तिहरू त्यति कमजोर छैनन्। सेनाभित्र पनि देशभक्त छन्, प्रहरीभित्र देशभक्त छन्। मैले भेटेको छु, हजारौँलाई भेटेको छु। पार्टीहरूभित्र हाम्रा पार्टीहरू जति नेताहरूले गद्दारी गरिरहेछन् नि, खुसखुस खुसखुस गरेर गद्दारी गर्छन् नि, ती 5-7 जना 8-10 जना नेतालाई थुनिदिने यो गद्दारहरू सबै भाग्छन्। नत्र ज्ञानेन्द्र शाहलाई विदेशीहरूले त समाप्त पार्न खोजेका थिए नि, उनी आनन्दले घुमिरहेछन्। उनी जहाँ गए पनि अब कहीँ भैरवामा गयो एमालेको मान्छेले उनलाई स्वागत गर्ने, अब वीरगन्जमा काङ्ग्रेसको मान्छेले स्वागत गर्ने, जहाँ गयो उनी उही प्रकारका मान्छे आइरहेका छन् नि।
प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
डिबी पिआर धारीहरू, जसलाई हामी नेपालीको खोल ओढेका विदेशीहरू भन्छौँ होइन, यी विदेशी नागरिकहरू हाम्रो प्रशासनमा पनि छन् होइन, हाम्रो राज्य सत्तामा पनि छन् होइन, शक्तिशाली पनि छन्, पैसावाला पनि छन्। यो आरोप जो अहिले उठिरहेको छ नि, यसमा सत्यता छ?
होइन, त्यो सत्यता त्यसमा एक नम्बरमा सत्यता छ। एक दुई के हो भन्दाखेरि अमेरिकाको नागरिकता लिइसकेपछि अमेरिकाप्रति लाेएल हुनुपर्छ। अमेरिकाको कानुनै त्यस्तो छ। यहाँ त जे गरे भयो उहाँ तलमाथि गर्न पाइँदैन। ऊ चाहिँ एक प्रकारले के हुन्छ भने अमेरिकी गुप्तचर भइहाल्छ, जसले अमेरिकी नागरिकता लिन्छ। अमेरिकी पिआर जसले लिएको हुन्छ त्यो एक प्रकारको सिआइएप्रति, एफबिआईप्रति अथवा त्यहाँका जासुसी संस्थाप्रति, पेन्टागनप्रति लाेएल हुन्छ। ऊ त्यहाँको संविधानप्रति लाेएल हुन्छ। अर्काको देशको संविधान, अर्काको देशको धर्म, अर्काको देशको संस्कृति, अर्काको देशको चालचलन, अर्काको देशको स्वार्थप्रति लाेएल भएको मान्छेले यहाँ हामीलाई कसरी ठिक काम गर्ने भयो? हाम्रा यहाँ विद्यालयमा किन गतिलो पढाइ हुँदैन? हाम्रा कलेजहरू किन गतिला हुँदैन? आज भारतमा लगभग अहिले के भइराखेको छ भन्दाखेरि त्यहाँ कमसेकम केही नभए पनि 11-12 लाख युवाहरू कलेज भर्न नपाउने अवस्था छ इन्डियामा। त्यहाँको शिक्षा नीति, शिक्षा मन्त्री धर्मेन्द्र प्रधानसँग एउटा टिभीमा कुरा भइरहेको मैले सुनेको थिएँ। 11-12 लाख युवाहरूले भर्ना पाउने भएनन् नि कलेजमा, गरिबका छोराछोरीले। अब बोर्डरमा वारिपट्टि राम्रा कलेज हामीले बनाइदिया भए त हामी कहाँ त चाहिँ नि विद्यार्थी मात्रै आएर छेलो खेलो हुने रहेछ। यहाँ त अर्थतन्त्र त्यसै डाँडा उकालो लाग्ने रहेछ। तर यहाँ कलेजहरू भर्सक बन्नै नदिने, नेता त्यस्तालाई नेता मान्दिने यहाँ जनताले। त्यो एउटा चाहिँ कलेजै बन्न नदिने विरुद्ध अनसन पनि गर्ने यहाँ कस्ता कस्ता मान्छे छन्। त्यसैले गर्दाखेरि यहाँ यो उल्टो छ के यहाँको चलन, मान्छे उल्टा छन्।
यो विदेशीहरूले नेपालको शिक्षा,
नेपालको शिक्षालाई विदेशीहरूले पुरै गाँजेका छन्। त्यो कुनै विषय पढ्नै नदिने, कुनै विषयमा जताततै शिक्षा मन्त्रालय मात्रै होइन। अहिले मलाई चाहिँ नि त्यो हाम्रो एकजना बहुतै राम्रो एउटा अधिवक्ता हुनुहुन्छ, रामेश्वर राउत मातृदास भन्ने, उहाँहरूको समूहले त्यो इम्बोस्ड नम्बरमा जुन नेपाली नम्बरै हटाइदिने, ताकि नेपालीहरूको दिमागमा नेपाली भाषै नरहोस्, नेपाली संस्कृति नरहोस्। गोरखापत्रमा, त्रिभुवन युनिभर्सिटीमा, प्रज्ञा प्रतिष्ठानमा, व्याकरणमा जताततै नेपाली, नेपाली मात्रै होइन, हाम्रो संस्कार संस्कृति ओम भन्ने शब्दै हटाइदिएको रहेछन्। त्यो पनि कस्ता मान्छे भन्दाखेरि सत्ताको माथिल्लो तहमा कुलपति, विभागीय प्रमुख, त्यस्ता त्यस्ता विशिष्ट ओहदामा बसेका मान्छेहरूले त्यो हसुर्ने विदेशीको पैसा र यहाँ हाम्रो धर्म संस्कृति, भाषा संस्कृति सबमाथि हमला गर्ने।
अब यो विदेशीहरू जो डिबिपिआर परेका छन्, तपाईँले जो समस्या इङ्गित गर्नुभयो नि, यो धर्म, संस्कृति, परम्परा, शिक्षा, स्वास्थ्य जति पनि मास्नमा लागिरहेका छन् नि, यो विदेशीहरू भएकै कारणले हो भनेर लालबाबु पण्डितले सामान्य प्रशासन मन्त्री हुँदा होइन, उनले चाहिँ यो छानबिन हुनुपर्छ भनेर आवाज उठाए, उनको मन्त्री पद पनि गयो होइन, हुँदा हुँदा चुनाव पनि सडकमै छन्।
हो हो हो, उनको सबै गयो नि, बिचरा सडकमा आइगयो नि, आइहाल्यो। उसलाई त निर्वाचन आयोगदेखि लिएर सबमा उनीहरूका मान्छे छन्, सबमा विदेशीहरूले इन्जेक्ट गरेका गुप्तचरहरू छन्।
भनेपछि देशको विषयमा बोल्ने मिडिया मान्छे होइन, सबैको करियर अब ध्वस्त हुने अवस्थातिर गइसक्यो हो, त्यति बिगी छ।
त्यो त्यस्तै छ नि। अब हेर्नुहोस् त, अहिले चाहिँ नि जति पनि कम्युनिस्ट पार्टीमा जो अलिकति राष्ट्रको पक्षमा बोल्छन् र गद्दारी गर्दैनन्, विदेशीहरूको लाइनमा साम्राज्यवादीहरूसँग खुट्टा समात्दैनन्, ती सब नेताहरू संसदमा उनीहरूको हैसियतै छैन।
एमसिसीको विषयमा बोल्ने दुईजना नेताहरू होइन, एकजना भीम रावल, अर्का देव गुरुङ,
हो, अनि उनीहरू साफ भए। भीमरावलाई त पार्टीले साफ गरिहाल्यो, देव गुरुङलाई त उहाँ कसकसले गएर लमजुङमा हराए। अर्को त्यो किताब निकालेको थियो नि, त्यो के मणि, त्यो पोखरेलले, त्यो शिक्षा मन्त्री थियो नि, उसलाई त्यहाँ एउटा चाहिँ अपराधीलाई उठाएर हराइदिए, गिरिराजमणि पोखरेललाई।
गिरिराजमणि पोखरेल।
यहाँ त कोही गतिलो मान्छे हुनै हुँदैन, कोही देशभक्त हुनै हुँदैन। वामदेवको राजनीति कसरी पतन भयो, अब सिपीहरू कहाँ कुनामा लुकेका छन्।
सिपी मैनालीको एउटा राम्रो कुरा भन्नु पर्दाखेरि महाकाली सन्धिको विरोध गर्ने नेता हुनु हो।
सिपी मात्र होइन, वामदेवले पनि त गरे नि, माथि माथि कालापानीमा खुकुरी लिएर गयो। यिनीहरू त जसले अलिकति देशको बारेमा बोल्यो त्यसलाई यहाँ विदेशीहरूले सफाया गरिदिन्छ।
विदेशीहरूले गर्छन् कि साँच्चै जनताले नै हराइदिन्छन्?
जनताको त कुनै अस्तित्व नै छैन नेपालमा। त्यो जनता र मिडिया भनेको त मिडिया भनेको पैसा खाएर झुट बोल्ने, अनि जनता होइन कि झोले कार्यकर्ताहरू कसले परिचालन गरे उसैले चुनाव जित्छ।
भनेपछि देशभक्त हुनु यो देशमा चाहिँ सतीले सरापेको भन्छन् नि, त्यो चाहिँ सत्य हो।
सतीले सरापेको होइन, सतीले चाहिँ रक्षा गरेको देश भन्नुहुन्थ्यो योगी नरहरिनाथले। सती भनेकी महादेवकी भगवान शिवकी अर्धाङ्गिनी सती देवी हुन्। उनले शिवको अपमान हुँदाखेरि उनले यज्ञकुण्डमा हाम फालिन्। हाम फालेपछि उनको लास लिएर महादेव घुम्नुभयो आफ्नो राष्ट्रभरि। नेपाल राष्ट्र भने कहाँ रहेछ भन्दाखेरि कामाख्यादेखि लिएर त्यो के अरे उनको टाउको गिरेको पाकिस्तानमा एउटा मन्दिर छ, त्यहाँसम्म चाहिँ नि त्यो सबै भूभाग कुनै समय नेपाल थियो। अहिले ग्रेटर नेपाल भनेर सुगौली सन्धिको कुरा गर्छन् नि मान्छेहरूले, त्योभन्दा ग्रेटर नेपाल भनेको त स्वस्थानीमा हिमवत खण्डमा जुन वर्णन गरिएको छ नि, जहाँ जहाँ सतीदेवीको अङ्गपतन भएको छ त्यो सबै नेपाल हो।
अब भनेपछि यो विषयमा नि डिबिपिआर
हिङ्गलाज भन्ने पाकिस्तानको त्यो मन्दिरको नाम हो हिङ्गलाज। कामाख्यादेखि हिङ्गलाजसम्म यी सबै शक्तिपीठहरू के अरे सतीदेवीको अङ्गपतन भएको त्यो सबै नेपाल हो।
भनेपछि यस्तो शक्तिपीठहरूको यो देश होइन, हामीले जो गर्व गर्छौँ नि, यो देशमा चाहिँ देशभक्तै मान्छेहरू नै असफल हुने, आफ्नो भविष्य
यो देश हाम्रो शक्तिपीठहरूको देश होइन, असफल हुने होइन, कमजोर छन्। किन भन्दाखेरि कुनै अन्तर्राष्ट्रिय मित्र शक्तिसँग एलायन्स भएको छैन। जस्तो अब चाइनिजहरू आफ्नै समस्यामा छन्, रसियनहरू आफ्नै समस्यामा छन्, र अहिले जो साम्राज्यवाद विरुद्ध लडिरहेका छन् ती शक्तिहरूको जस्तो पहिले स्टालिनको समयमा अथवा माओको समयमा जस्तो अन्तर्राष्ट्रिय एउटा ध्रुवीकरण भएको थियो नि, त्यस्तो अवस्था अहिले बिचमा हरायो। त्यो अवस्था बिचमा अलिकति पिङपोङ डिप्लोमेसी गरेर अमेरिकनहरूले यो बिगारे। रुसमा त गोर्बाचेभ जस्तो गद्दार जन्मियो। अब चिनमा पनि एक प्रकारले त्यो माओको समयको नेतृत्व चाहिँ जुन अन्तर्राष्ट्रिय नेतृत्व गर्ने जुन हैसियत थियो, भियतनाममा पनि होचिमिनको समय जस्तो भियतनाम रहेन। त्यसैले गर्दाखेरि अब कोरिया जस्तो सानो देशको के आशा गर्ने, क्युबा जस्तो सानो देशको के आशा गर्ने?
अब जस्तो यो देशलाई नि देशभक्त मान्छेहरूले सम्हाल्यो भने विदेशीले चलखेल गर्न पाउँदैनन्, त्यस कारणले आफ्नो एजेन्टहरू घुसाउँछन् भन्छन् नि, यो भनाइमा चाहिँ सत्यता छ?
तर होइन, यस्तो छ, नेपालमा खालि विदेशी मात्रै छैनन्। त्यसो भएको भए त सिक्किम हुन्थ्यो नि, त्यसो भए काश्मीर हुन्थ्यो। अहिलेसम्म नेपाल किन बाँचेको छ भन्दाखेरि यहाँ देशभक्त शक्तिहरू त्यति कमजोर छैनन्। सेनाभित्र पनि देशभक्त छन्, प्रहरीभित्र देशभक्त छन्, मैले भेटेको छु, हजारौँलाई भेटेको छु। पार्टीहरूभित्र हाम्रा पार्टीहरू जति नेताहरूले गद्दारी गरिरहेछन् नि, खुसखुस खुसखुस गरेर गद्दारी गर्छन् नि, ती 5-7 जना 8-10 जना नेतालाई थुनिदिने यो गद्दारहरू सबै भाग्छन्। पार्टीभित्र घुसाइएका छन्, बहुत सीमित मान्छेहरू छन् देशद्रोही। सबै नेपालीहरू प्रायः देशभक्त नै छन् र कुनै पनि पार्टीमा तपाईँले खोज्न सक्नुहुन्छ, कोही बोल्ला, भीमरावले बोल्ला अथवा तपाईँको चाहिँ त्यो देवगुरुङले बोल्ला, सबै त बोल्न सक्ने हैसियत हुँदैन, होइन, बोल्न सक्ने हैसियत हुँदैन। तर सरदर भन्ने हो भने नेपालमा तपाईँको जति अरू देशमा आँखा चिम्लेर, जस्तो इन्डियामा इन्डो पेसिफिकको विरोधै भएन, इन्डिया क्वाडमा जाँदा विरोधै भएन, तर यहाँ नेपालमा त भयानक विरोध भयो नि। तुलनात्मक रूपमा अमेरिकनहरूलाई थाहा छ नेपालमा चिउरा फलामकै चलाउनुपर्छ भनेर। नेपालमा धेरै देशभक्त छन्, पार्टीहरूमा धेरै देशभक्त छन् र धेरैजसो अहिले अब देशभक्त भएर नै अब भनौँ न, हिजो नत्र ज्ञानेन्द्र शाहलाई विदेशीहरूले त समाप्त पार्न खोजेका थिए नि, उनी आनन्दले घुमिरहेछन्। उनी जहाँ गए पनि अब कहीँ भैरवामा गयो एमालेको मान्छेले उनलाई स्वागत गर्ने, अब वीरगन्जमा काङ्ग्रेसको मान्छेले स्वागत गर्ने, जहाँ गयो उनी उही प्रकारका मान्छे आइरहेका छन् नि।
भनेपछि देशलाई विदेशीको इसारामा चलाउने यहाँ विदेशी एजेन्टहरू तिनीहरूको कन्ट्रोलमा चाहिँ छैन।
केही घुसपैठियाहरू छन्, तिनीहरूकोमा भएको भए त तिनीहरूले अहिलेसम्म बेचिसक्थे नि, तर तिनीहरूले बेला मौकामा खेल खेल्छन्। जस्तो इन्डियनसँग केही नेताले पैसा खाए, केही खोला नाला सब उतापट्टि बुझाए, सिमाना बुझाए, कतिपय बेला त्यहाँ चाहिँ नि भ्रममा पार्छन्। जस्तो अब मनमोहन अधिकारी जस्तो देशभक्तको प्रतिनिधि भएर गएको थियो नि, अहिले सभामुख भएको देवराज के घिमिरे के हो, देवराज अधिकारी, देवराज घिमिरे, त्यो मान्छेले महाकालीको सवालमा, टनकपुरको सवालमा गद्दारी, मनमोहनको भोट लिएर गद्दारी गर्यो नि, त्यसैले ऊ चाहिँ सभामुख भइगयो।
घिमिरे, देवराज घिमिरे, देवराज घिमिरे।
यस्तो हुन्छ यहाँ
भनेपछि विदेशीका एजेन्टहरू ठुलो ठुलो पोस्टमा छन् भनेर जो आलोचना हुन्छ नि, त्यो चाहिँ सत्य हो।
छन् हो। एकैचोटि तानेर जस्तो त्यो उसलाई ल्याएको थियो नि, त्यो उसले चाहिँ तपाईँको ध्रुवनाथ जोशी भन्ने उहाँको चाहिँ नि मेघालयको सांसदले, ऊ त सोनिया गान्धीको राइट ह्यान्ड थियो र यहाँ चाहिँ प्रोजेक्ट जोसुवा टूको पैसा ल्याएर जुन भाँड भैलो गरेर राजतन्त्र हिन्दू धर्म समाप्त गर्ने काममा जुन त्यो के एउटा झापाको छ नि, अहिले अपर हाउसमा आएको बाहुन, झापाको बाहुन भनेको त्यो गृहमन्त्री भएको काङ्ग्रेसको महासचिव थियो नि, अहिले अपर हाउसको सभामुख बनाउन खोजेको के त्यो मान्छे चाहिँ तपाईँको त्यो उसमा चाहिँ अब अहिले चाहिँ चुनाव हार्यो केपी ओलीसँग कि कोसँग, त्यहाँ ए उसँग हार्यो, यो अहिले राप्रपाको अध्यक्षसँग राजेन्द्र लिङ्गदेनसँग चुनाव हार्यो नि।
राजेन्द्र लिङ्गदेन।
हो, त्यो मान्छेले चाहिँ के गर्यो भन्दाखेरि त्यो मान्छेले चाहिँ संसदमा गृहमन्त्री भएको बेलामा नेपाली काङ्ग्रेसको महासचिव बनाइयो, त्यसलाई जबरजस्ती लादेर अत्ता नपत्ता कुनै योगदान नभएको मान्छेलाई इन्डियाले गरेर ऊ चाहिँ यहाँ महासचिव बन्यो काङ्ग्रेसको, होइन। अब अहिले उसलाई चाहिँ अपर हाउसको अध्यक्ष बनाउनु खोजेको थियो नि काङ्ग्रेसले। हो, त्यो त्यस्ता खालका मान्छेहरूले यहाँ चाहिँ लादिएका मान्छेहरू छन्। त्यो त उसले त काङ्ग्रेस पार्टीलाई नै डिफेक्टिभ गरेर बनाइदियो, होइन। यस्ता केही मान्छेहरू छन् जो मान्छेहरूले देशलाई बेच्दै आएका छन्, त तिनीहरूलाई हामीले आइडेन्टिफाई गर्नुपर्छ। अरू देशभक्तहरूलाई चाहिँ हामीले त्यहाँभित्र एकै त्यो घानमा मिसाउनु हुँदैन।
भनेपछि विदेशीका एजेन्टहरू पनि छन् तर तिनीहरू सीमित छन्।
तिनीहरू सीमित छन्, तर खेल उनीहरूसँग साधन स्रोत छ, दबाब छ, सत्तामा उनीहरूले चाहिँ खेल्छन्, त्यसले गर्दाखेरि उनीहरू प्रभावशाली छन्।
भनेपछि यी विदेशी डिबिपिआर बोक्नेहरूका साथसाथै नेपाली जो नेपालीहरू छन् जो विदेशीको लागि काम गर्छन् होइन, यस्ताहरूलाई नेपाली जनताले कसरी चिन्नुपर्छ, के गर्नुपर्छ यिनीहरूलाई तह लगाउनको लागि?
काम गर्ने नेपालीहरू होइन, त्यो विगतको इतिहास हेऱ्यो भने थाहा हुन्छ नि कसले कुन समयमा के गद्दारी गरेको छ भन्ने थाहा हुन्छ।
तह चाहिँ कसरी लगाउनुपर्छ जनताले?
र त्यो त सजिलै थाहा छ, सबैलाई थाहा छ र म त लगातार यस विषयमा बोलेर आइरहेको छु।
चुनावमा हराउने मात्रै हो एउटा बाटो कि अरू पनि छन्?
तिनीहरूलाई चुनावमा त हराउनु त गाह्रो पर्छ, किनभने उनीहरूसँग साधन हुन्छ, स्रोत हुन्छ, दुनियाँभरि मिडिया हुन्छ। अहिलेको बाह्रभाइ मिडियाले उनीहरूको लागि काम गर्छ, अथवा अर्को त्यसको विपरीत मिडिया फेरि अर्को अन्तर्राष्ट्रिय शक्तिले खेलाइराखेका, मिडियाले काम गरेका हुन्छ। विभिन्न रातारात कसैलाई पनि ल्याइदिन सक्छ। अब कहिले नेपालमा नआएको, अमेरिकामा हराएको मान्छे पनि रातारात आएर यहाँ सांसद कैयौँ मान्छे जिताउने सब गरिराखेका हुन्छ नि। त्यो जनता त चाहिँ त्यो जनतालाई अन्धा बनाउने के हो त? अन्धा बनाउने त्यो त विदेशीहरूको एउटा अर्गनाइज्ड होइन प्रोपोगेन्डाले त्यो सब गरे हो नि।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
समाजकाे आवाज.com।